पैसा चाहिँ कमाउनु भएको भएन जिन्दगीमा, एक रुपियाँ पनि कमाउनु भएन।
अँ भएन त्यो पनि।
तपाईँले खाने अर्काकोमा काम गर्ने मात्रै भयो।
हजुर।
कति वर्ष काम गर्नु? 20-40 वर्ष काम गर्नुभयो?
अब त्यति भयो।
40 वर्षै गर्नुभयो काम?
हजुर। मैले यो घर छोडेको 10 वर्षमा मैले त्यति घर छोडेँ भन्दाखेरिमा।
जे तपाईँले गाई गोरु भकारो सोध्नेदेखि लिएर भैँसी पालनदेखि लिएर गोठको सबै कामहरू गर्नुभयो, 40 वर्षसम्म गर्नुभयो।
हजुर
अहिले लगभग लगभग तपाईँ 50 वर्ष हुनुभयो होला मलाई जहाँसम्म लाग्छ, होइन?
हजुर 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 हजुर।
तपाईँले एक रुपियाँ पनि पैसा कमाउनु भएन।
पाइएन, काम दिएन।
कहिले हजारको नोटहरू सँगै समातेर गर्नुभएको भएन?
छैन छैन।
एकचोटि पनि गर्नु छैन। एकचोटि हजारको नोट समात्नु भएको छ जिन्दगीमा?
यो पहिला चाहिँ यो हाउसिङमा भन्ने त्यहाँ काम गरिरहेको थिएँ हेर्नुहोस्, हाउसिङमा। त्यहाँ चाहिँ के अरे 15-16 हजार पनि दिनुभएको थियो त्यहाँको चाहिँ, यति मात्रै अन्त बाँकी।
जिन्दगीभरमा तपाईँले 20-40 वर्ष काम गर्नुभयो भनौँ न, 15-16 हजार मात्रै कमाउनु भयो।
हजुर हजुर
अन्त खाने जहाँ बस्न दिन्छ त्यहीँ बस्ने,
हजुर।
कसैले दिएनन्।
ए
कपडाहरू के गर्नुहुन्थ्यो तपाईँले?
कपडा चाहिँ उहाँले अरूले दिन्थे बलमा त।
अरूले नै दिन्थे।
हजुर। तेरो आमा छैन बाउ छैन, तँलाई कसले दिने? तेरो दिदी बहिनी आफ्नो भन्ने कोही पनि छैनन्। तर कपडा त हामी के अरे दिन्छौँ, लट्ठ कपडा हामीले के अरे लाउनु। तँलाई कसले तेरो आमा तेरो बाउ कुनै पनि नहुँदाले त्यो कपडा हामीले दिन्छौँ लाउनु भनेर के अरे कहिले अब के अरे खाना पनि दिन्थे, खाना चाहिँ कहिले बेला बेलुकै खाना पनि दिन्थे। तर सधैँ हामी दिन सक्नु पर्ने, सधैँ हामी के अरे यहाँ दिने कसले त? अब उहाँले पनि त किनेन पनि।
इच्छा लागेन पैसा कमाउने, घर बनाउने, बिहे गर्ने इच्छा लागेन तपाईँलाई?
ए हजुर, मेरो के इच्छा त लागेको थियो होला है, इच्छा त लागेको थियो होला, तर मेरो आफ्नो दिनेमा आफ्नो कमाउनेमा दिनेमा को छ त मेरो लाइनमा?
हरेक मान्छेको जीवनमा आफूले जिउने एउटा तरिका हुन्छ। त्यो तरिकासँग जिउनलाई र खुलेर हाँस्नलाई मानिस जे कोही मेहनत र दुःख गर्ने गर्छन्। तर एउटा मानिसले 40 वर्षसम्म अर्काको गोठमा काम गरेर आफ्नो जीविकार्जन चलाएको छ भनेर सुन्दाखेरि अचम्म लाग्न सक्छ। एकजना मानिसले यसरी आफ्नो जिन्दगी धादिङदेखि काठमाडौँसम्म आएर अर्काको गोठैमा 40 वर्ष बिताएका यिनी हुन् रामबहादुर। रामबहादुरले जिन्दगीमा बिहे गरेका छैनन्। बिहे त परै जाओस्, आफूले भनेको जति राम्रो कपडा पनि लाउन पाएका छैनन्। जिन्दगीमा एकमुष्ट रकम कमाउन सकेका छैनन्। जिन्दगीभरि अर्काकोमा नोकरी र चाकरी गरेर आफ्नो जीविकार्जन चलाएका रामबहादुरको भने जिन्दगीमा ठुलै भूकम्प आइपर्यो। न आमा न बुवा। सानै उमेरमा आमाले छोडेर गइन्। ठुलो भइसकेपछि आफ्नो जिन्दगी अर्काको गोठमा देखेका यिनीले भने आफ्नो जिन्दगी सम्हाल्दै र सवार्दै आफू अगाडि बढिरहेका छन्। अहिले रामबहादुरको कोही पनि छैनन्। बाँच्नलाई र जिउनलाई मानव सेवा आश्रममा आएर यसरी जिन्दगी बिताउँदै र हाँस्दै बसिरहेका छन्। उनको अनुहारमा जति हाँसो देखिन्छ त्यति नै धेरै दुःखहरू पनि छन्। ती दुःखहरू काट्दै र हाँस्दै रामबहादुर आफ्नो जिन्दगीलाई अगाडि बढाइरहेका छन्। आजको दिनमा मनै रुवाउने निश्चल कथा रामबहादुरको अनौठो जिन्दगी तपाईलाई देखाउन खोजिरहेका छौँ। तपाई यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार।
के छ हजुर?
हजुर ठिकै छ।
ठिकै छ।
हजुर हजुर।
बलराम, कहाँबाट आउनुभयो तपाईँ?
म धादिङ।
धादिङ हो घर?
हजुर धादिङ।
कति वर्ष लाग्नुभयो?
अहिले 50 जति, 50 पनि हो अहिले
50 पुग्नु भइसक्यो?
पुग्यो भइसक्यो।
भइसक्यो है। कहाँ हुनुहुन्थ्यो पहिला, के काम गर्नुहुन्थ्यो कि के थियो, अलिकति बताउनुहोस् तपाईँको बारेमा।
मैले पहिला 15 वर्षमा घर छोडेको हेर्नुहोस्, 15 वर्षमा घर छोडियो।
हजुर।
बामा आमा बित्नुभयो पहिला। आमा बितेपछि बाबालाई हेर्न गरेँ। बाबालाई हेर्न गर्दाखेरिमा अनि उता दिल्लीमा गइयो। अनि दिल्लीमा जाँदाखेरि चौकीदार गरियो, त्यहाँ फ्याक्ट्रीमा काम गरियो। अनि फ्याक्ट्रीमा काम गर्दाखेरिमा अनि उहाँ हाकिमले बल तँ यहाँ बस्ने भए यहाँ चौकीदार गर्ने भनेको थियो। तर गर्मी भयो, बस्नु सकिएन, एकदम भप्पै गर्मी भएर अनि पसिना धारा एकदम छुट्टिएर लुगा त जम्मै छुर्किएर भिजेर यहाँ बस्नु सकिएन। यहाँ त होइन म जान्छु काठमाडौँतिर जान्छु भनेर अनि काठमाडौँ आइयो।
कति वर्षमा आउनुभयो काठमाडौँ?
काठमाडौँमा 10 वर्षमा।
10 वर्ष हुँदाखेरि काठमाडौँ आउनुभयो।
हजुर।
कहाँ बस्नुभयो अनि?
यो शङ्खदेवीमा।
शङ्खदेवमा बस्नुभयो।
हजुर, यो गोदरगाम।
मन्दिरमा?
हजुर, गोदरगाममा अकबर सुब्बा भन्ने भद्रकालीमा जारी खाएको थियो। अनि उसै घरमा बल्ल उसै घरमा बसेर।
बस्नुभयो। काम गरेर पनि बस्नुभयो।
हजुर।
पढ्नु भएको छ कि छैन तपाईँले?
पढ्यो, अलिअलि पढेको थियो, तर पढ्दा पनि आमा बित्नुभयो त्यतिकै।
1-2 कक्षा त जानुभयो।
हजुर।
क ख ग घ आउँछ तपाईँलाई?
क ख त आउँछ, क ख।
भन्न सक्नुहुन्छ एकचोटि? कतिसम्म आउँछ क ख ग घ?
धेरै त छैन, धेरै त आउँदैन मलाई त।
कतिसम्म आउँछ भन्नु त एकचोटि? क ख ग अनि त्यसपछि घ अलिअलि आउँछ है।
अनि
पत्रिकाहरू के पढ्न सक्नुहुन्छ?
होइन, त्यसमा त अलि याद छैन त्यसमा।
आउँदैन है। अनि तपाईँले काम गर्नुभयो अर्काको घरमा, कति वर्ष काम गर्नुभयो?
हजुर। 10 वर्षमा अगुवाको घरमै बस्यो। अनि त्यहाँपछि अब केही पनि पाइएन। अनि केही नपाउँदाखेरिमा अब केही पनि दिएन। यो अब के बस्नु त अब नदिएपछि भनेर त्यहाँ छोडियो।
के के काम गर्नुहुन्थ्यो तपाईँले घरमा, उसको घरमा?
गाई पालन गरेको थियो। गाई पालन गर्दाखेरि हजुर
घरमा गाई पालन गर्नुभयो, घाँस गोबर यताउता सबै गर्नुभयो।
हजुर हजुर, बारी खेत जम्मै खन्नु पर्ने थियो।
हजुर।
त्यो जम्मै अब गोरु लान्थेन, जम्मै खन्नु पर्ने।
खन्नु पनि भयो।
हजुर।
अनि?
अनि हुँदा हुँदा गएपछि त्यहाँ हुँदा अब के अरे खन्दा खन्दै अब के अरे कति खन्नु, अनि त्यहाँबाट अब केही पनि पाइएन। अनि भयो अब अलरेडी भनेको थियो बल्ल तँलाई केही दिएनन्, तँलाई नदिएपछि तँ के काम गर्छस्, छोडिदिए अब भनेर अरूले पनि भनेको थियो। त्यही पनि अब दिन्छन् कि भन्ने आशैमा बसिरहेको थिएँ। त्यहाँबाट अब नदिएपछि किन बस्नु भनेर त्यहाँदेखि।
तपाईँ खाने बस्ने मात्रै भयो।
हजुर।
10 वर्ष स्यालेरी पनि पाउनु भएन तपाईँले, होइन?
छैन छैन।
अनि त्यसपछि कहाँ जानुभयो तपाईँ? 10 वर्ष काम गर्नुभयो, पैसा पनि पाउनु भएन, उमेर पनि छिपियो होला, होइन?
अनि त्यहाँ हजुर। अनि फेरि गाउँचामा किस्ने कार्की भन्ने थियो यहाँ गाउँचामा।
गाम्चा भनेको भक्तपुर गाम्चा।
हजुर हजुर। अनि दोरीकोट गाम्चा भन्ने।
दधिकोट, हजुर।
हजुर, दोरीकोट। अनि त्यहाँ बसेपछि त्यहाँ उसो भएको त्यहाँ कार्की।
कसकोमा बस्नुभयो तपाईँ त्यहाँ? कार्कीकोमा बस्नुभयो।
हजुर, किस्ने कार्की भन्ने थियो। ऊ भैँसी दुलार गर्ने, ऊ सारा संसार गर्ने, त्यो भैँसी ल्याउने। अनि उसले भैँसीको दुध दुहेर पाटनसम्म पुऱ्याउने थियो। अनि पाटनमा एक कान र एक गाडी दुध त पाटन पुग्नु पर्ने थियो बिहान बेलुकै।
बिहान बेलुका पुर्याउनु पर्थ्यो।
हजुर।
तपाईँले पुर्याउनुहुन्थ्यो कि उहाँले?
अनि मैले आफै पुऱ्याउँथेँ।
आफैले पुर्याउनुहुन्थ्यो। तपाईँले भैँसीहरू पनि दुहुनु पनि हुन्थ्यो,
अनि जुन त अब के अरे म दुहाएको थिइनँ।
घाँस दाउरा गर्नुहुन्थ्यो नि, होइन?
हजुर, घाँस चाहिँ हजुर, घाँसहरू भकरसहरू अनि यस्तो मलजल।
घाँसहरू सबै काम गर्नुभयो। कति वर्ष गर्नुभयो तपाईँले काम?
हजुर। त्यहाँ 5 वर्ष बस्यो।
5 वर्ष गर्नुभयो।
हजुर, त्यहाँ 5 वर्ष।
यसरी हात देखाउनुहोस् त एकचोटि, माथि गर्नु, यस्तो गर्नु त। काम मात्रै गर्नुभयो तपाईँले, पढ्न पनि पाउनु भएन। आमा बुवाको याद आउँछ कि आउँदैन तपाईँलाई?
आमा बित्दाखेरिमा आमाको याद अझै थिएन मलाई, किनभने त्यतिखेर याद
अनुहार आउँदैन, झल्किँदैन आँखामा?
छैन, त्यति यादै भएन।
याद छैन बुवाको अनुहार?
बुवा चाहिँ आउँछ, म 10 वर्ष थिएँ त्यतिखेरमा। अनि त्यो चाहिँ बाबु बुबा त आउँथ्यो। अनि बुवा चाहिँ हल्का आउँथ्यो, तर आमा बुबाको चाहिँ नजिकै बसेर अब चाहिँ
जे होस्, बुवाको अनुहार चाहिँ आउँछ, आमाको अनुहार यस्तो छ भने चाहिँ थाहा छैन तपाईँलाई।
त्यो भएन, त्यो थाहा भएन।
अहिले 50 वर्ष लाग्नुभयो? लागिसक्नुभयो है तपाईँ?
भयो।
बिहे गर्नुभयो कि छैन?
छैन।
बिहे पनि गर्नु भएन।
भएन।
अर्काको घरमा काम मात्रै गर्नुभयो हो तपाईँले?
हजुर हजुर
जिन्दगीभर अर्काको घरमा काम गर्नुभयो।
हजुर।
अहिले आएर तपाईँ मानव सेवा आश्रममा हुनुहुन्छ। तपाईँलाई यहाँ कसले ल्याएर राखिदियो कि तपाईँ बाटोमा हुनुहुन्थ्यो कि के थियो भन्नु त तपाईँ?
होइन, यहाँ के भयो भने नि, यो बालकोटमा यो के अरे पत्र मञ्च, पत्र मञ्च लेखबहादुर भन्ने, लेखबहादुर थियो एउटा, बालकृष्ण भन्ने, उनको दुइटै नाम थियो, बाउको नाम।
हजुर।
अनि पहिला मेलचेरीमा बारी जागिर बस्ने गाह्रो छ। अनि जहाँ मेलचेरी जागिर पनि खाएको, पत्र पञ्च भएको त्यो बालेको पनि छ। त्यहाँपछि फेरि हुँदा हुँदा गएपछि हेटौँडा गएर उहाँ पनि घर छ, उहाँ पनि गएर जङ्गलको काठपात काटेर ठुलो इलाम गर्न लाग्यो धनगढीमा। त्यहाँ को को मिलेको त्यहाँ थाहा छैन, त्यहाँ के गरे कसो गरे त्यहाँ थाहा भएन। त्यहाँ गाउँको मान्छेले भनेको कि भने बलराम त काम त गरिस्, त दिनमा गरेको भर्खरै चर्ने घाँस काट्ने तर संसार तँ काम गर्छस्, तर काम गरेर पनि हिँड्छस्, तर यी चार पैसा तँलाई लाभ भनेर त कसले दियो त तँलाई? तर काम मात्रै गर्छस्, पैसा तँलाई दिने कोही छैन।
पैसा चाहिँ कमाउनु भएको भएन जिन्दगीमा?
अँ भएन त्यो काम।
एक रुपियाँ पनि कमाउनु भएन। तपाईँले खाने अर्काकोमा काम गर्ने मात्रै भयो।
हजुर,
कति वर्ष काम गर्नु? 20-40 वर्ष काम गर्नुभयो?
अब त्यति भयो।
40 वर्षै गर्नुभयो काम?
हजुर, मैले यो घर छोडेको 10 वर्षमा मैले त्यति घर छोडेँ भन्दाखेरिमा।
जस तपाईँले गाई गोरु भकारो सोध्नेदेखि लिएर भैँसी पालनदेखि लिएर गोठको सबै कामहरू गर्नुभयो, 40 वर्षसम्म गर्नुभयो।
हजुर
अहिले लगभग लगभग तपाईँ 50 वर्ष हुनुभयो होला मलाई जहाँसम्म लाग्छ होइन?
हजुर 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 हजुर,
तपाईँले एक रुपियाँ पनि पैसा कमाउनु भएन।
भएन, काम दिएन,
कहिले हजारको नोटहरू सँगै समातेर गर्नुभएको भएन?
छैन छैन।
एकचोटि पनि गर्नु छैन। एकचोटि हजारको नोट समात्नु भएको छ जिन्दगीमा?
योपल्ट चाहिँ यो हाउसिङमा भन्ने त्यहाँ काम गरिरहेको थियो हेर्नुहोस्, हाउसिङमा। त्यहाँ चाहिँ के अरे 15-16 हजार पनि दिनुभएको थियो त्यहाँको चाहिँ, यति मात्रै अन्त बाँकी।
जिन्दगीभरमा तपाईँले 20-40 वर्ष काम गर्नुभयो भनौँ न, 15-16 हजार मात्रै कमाउनु भयो।
हजुर हजुर
अन्त खाने जहाँ बस्न दिन्छ त्यहीँ बस्ने,
हजुर।
कसैले दिएनन्।
ए
कपडाहरू के गर्नुहुन्थ्यो तपाईँले?
कपडा चाहिँ उहाँले अरूले दिन्थे, बलमा तँलाई हजुर तेरो आमा छैन बाउ छैन, तँलाई कसले दिने?
अरूले नै दिन्थे।
तेरो दिदी बहिनी आफ्नो भन्ने कोही पनि छैनन्। तर कपडा त हामी के अरे दिन्छौँ, लट्ठ कपडा हामीले के अरे लाउनु। तँलाई कसले तेरो आमा तेरो बाउ कुनै पनि नहुँदाले त्यो कपडा हामीले दिन्छौँ लाउनु भनेर के अरे कहिले अब के अरे खाना पनि दिन्थे, खाना चाहिँ कहिले बेला बेलुकै खाना पनि दिन्थे। तर सधैँ हामी दिन सक्नु पर्ने, सधैँ हामी के अरे यहाँ दिने कसले त? अब उहाँले पनि त किनेन पनि।
इच्छा लागेन पैसा कमाउने, घर बनाउने, बिहे गर्ने इच्छा लागेन तपाईँलाई?
ए हजुर, मेरो के इच्छा त लागेको थियो होला है, इच्छा त लागेको थियो होला, तर मेरो आफ्नो दिनेमा आफ्नो कमाउनेमा दिनेमा को छ त मेरो लाइमा? तर कमाउनु त कमाइन्थ्यो, अब मेरो लाइमा को छ र यहाँ? न आमा बाउ त, न दिदी बहिनी, न आफ्नो परिवार, न छोराछोरी, न दाजुभाइ, न घर खेती, यहाँ के पनि भयो।
केही पनि छैन, वंश छैन भनौँ न होइन?
हजुर, उहाँ घरमा चाहिँ अब के अरे छ भनौँ न।
न घरमा हुनुहुन्छ।
हजुर, घरमा चाहिँ दाइ भाउजू, आमा बित्नुभयो, बाउ बिते, घरमा दाजुभाइ हुँदाले उसले पनि रक्सी ल्याउने घरमा, दाइ माइली दाइले घरमा रक्सी ल्याउने, भट्टीमा गएर रक्सी ल्याउने, तर मन नपर्ने, मन नखाने। अनि मैले अह म अहिलेसम्म छैन।
रक्सी चुरोट खानुभएको भएन जिन्दगीमा? काम मात्रै गरेको।
हजुर, मैले बिँडी भन्ने चुरोट भन्ने के हो थाहा छैन, त्यो झार रक्सी भन्ने के हो थाहा छैन।
मैले तपाईँ जस्तो मान्छे अहिलेसम्म देखाएको छैन आजसम्म।
हजुर
म यहाँ क्यामेरा छ अगाडि है, तपाईँको मैले भिडियो खिचिरहेको छु त्यहाँनिर है, त्यो क्यामेरा हो।
हजुर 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 हजुर
तपाईँ जस्तो मान्छे मैले आजसम्म देखाएको छैन। तपाईँले काम गर्नुभयो, काम गरेर त्यत्रो वर्ष काम गर्नुभयो, एक रुपियाँ पैसा पनि गोजीमा पाउनु भएन, न राम्रो खाना पाउनुभयो होला, न राम्रो लाउनु पाउनुभयो, बिहे नै गर्न पाउनु भएन रहेछ तपाईँ।
हजुर,
तपाईँको 20-22 वर्षको उमेर तपाईँ कसकोमा काम गर्दै हुनुहुन्थ्यो? कहाँ के काम गर्नुहुन्थ्यो 20-22 वर्षको उमेरमा?
यही बालकोटमा।
बालकोटमै काम गर्नु। अनि उनीहरूले भन्दैन थियो बिहे गर भनेर?
हजुर, उनीहरूले तर दिने, उनीहरूले पनि सिद्धिएर बसेको यो बालकिन भन्ने थियो
अनि उनीहरूले बिहे गर, अब बिहे गरेर श्रीमती ल्याऊ, हामी सहयोग गर्छौँ कसैले भनेनन्?
थियो कसले
तपाईँको बिहे गर्ने इच्छा भएन?
अब बिहा गरेर अब के गर्नु, अब के अरे हुनु त अब के रिस्ता त थियो होला भनौँ न, ल्याउनु पाएन।
कोही भइदियो सङ्गिनी होइन, जोसँग चाहिँ बिहे गरेपछि आफ्नो जिन्दगी चलाउँ, राम्रो बनाऊ जिन्दगी, उसँग जिन्दगी काटौँ भन्ने खालको त हुन्छ नि त, एउटा केटा मान्छे होस् या केटी मान्छे होस्, बिहे त जिन्दगीको एउटा राम्रो कुरा हो भन्छन् होइन।
हजुर हजुर।
जिन्दगी काट्नलाई त एकअर्काको साथ सहारा चाहिन्छ। तपाईँलाई बिहे गरौँ पनि कसैले भनेनन्?
तर वीरगन्जमा बस्दाखेरिमा एउटा केटीले वीरगन्जमा चाहिँ दाइ तपाईँ घर कहाँ पऱ्यो भने मेरो घर धादिङ हो भने। अनि खानापिना त्यहीँ भयो, त्यहीँ दिएँ। आज दाइ यहीँ बसौँ भने एक रात त्यहीँ बस्यो। तपाईँ बिहा पनि भएको छ भएको छैन भने छैन भने। त्यसै आज घर जाउँ गएर बसौँ त।
भने कि?
हजुर, वीरगन्जमा।
अनि तपाईँले किन नगरे त?
मेरो मनमा त्यसो भएन, मेरो मनै भएन।
केटीमा मन गएन।
हजुर। अनि मैले हुँदैन अब के अरे होइन, म चाहिँ यसमा छैन भने। तर उनले चाहिँ के भनेको थियो भने घर जाउँ।
बसौँ, बिहे गरौँ होइन, सँगै बसौँ भने।
हजुर हजुर।
तपाईँ त सानो बेलामा त ह्यान्डसम हुनुहुन्थ्यो होला त,
त्यो बेला त अब थियो नि त।
राम्रो हुनुहुन्थ्यो होला, जवान लक्का जवान यस्तो हुनुहुन्थ्यो होला होइन? तपाईँलाई देखेर त कति केटी मान्छेहरू त मन पराउँथ्यो होला होइन? त्यो थियो होला नि त है। अहिले अब यो मानव सेवा आश्रममा आउनु भएको छ, तपाईँ खुसी हुनुहुन्छ बस्दा?
हजुर, खुसी छ।
सबैले माया गर्नुहुन्छ?
हजुर।
यहाँ आएपछि तपाईँको जिन्दगीमा के परिवर्तन भयो अलिकति बताउनुहोस्। सबैले माया गर्नुहुन्छ होला, साथीभाइहरू छन्, जिन्दगीमा काम मात्रै गर्नुभएको, कतिको परिवर्तन भयो तपाईँको जिन्दगी अलिकति बताइदिनुहोस् न।
होइन, यहाँको चाहिँ के भने नि, खाना लाउन के अरे खानालाई लाउनलाई आफ्नो जस्तै दिदी बहिनी जे हो आफ्नो दिदी बहिनी होइन।
आफ्नो परिवार जस्तो होइन?
हजुर, त्यो भएर सम्झनाको याद भयो। तर उहाँ पनि मेरो दिदी पनि यही हो, यही हिँड्छ जस्तो लाग्यो यो आशामा। तर थियो अब जाने ठाउँ कहाँ छ त अब, होइन र अब।
कहीँ छैन। गाउँ नजाने अब?
अनि योपल्ट त
कस्तो भयो होला तपाईँको गाउँ, कस्तो भयो होला आफन्त? आफू बुढो भइयो, याद आउँछ होला नि त है।
याद त आउँथ्यो है।
जस यहाँ बस्दा खुसी हुनुहुन्छ नि है, तपाईँ खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर।
खानेकुराहरू टाइममा खानुभएछ?
त्यहाँमा छ,
टाइममा छ है। के रोग त छैन नि तपाईँलाई?
छैन।
सब एकदम हुनुहुन्छ, बलियो हुनुहुन्छ अझै।
हजुर हजुर।
दुई चारजना म जस्तोलाई पछार्न सक्नुहुन्छ?
अहिले पनि हजुर गर्मीमा थिइन्, अहिले पनि 3-4 गाई त पाल्न सकिन्छ।
ओहो।
अहिले पनि घाँस काट्ने भकारो सर्ने अहिले पनि सकिन्छ। के छ त जीवनमा? हाम्रो के कुरो पनि केही पनि थिएन, तर अहिले गर्ने भनेदेखि ल आज बनाऊ यति गरौँ है भने एउटा मात्रै होस्, त्यो दुईजनाले गर्ने भने त एउटा त के भ्याउला र दुईजना भएपछि एउटाले भित्र भात पकाउने खानापिना गराउने, एउटाले घाँस काट्ने भकारो सर्ने कुरो पानी दिने।
कति नै खान्छन् त्यति खालान् होइन? र सबैलाई हेलो गरिदिनुहोस्। तपाईँको नाम के अरे?
मेरो बलराम बरुवाल।
बलराम बरुवाल।
हजुर हजुर।
बलराम बरुवाल, बुवा भन्छु या दाई भनौँ, जे भने नि हुन्छ है तपाईँलाई।
हुन्छ हुन्छ। अरे
उहाँको जिन्दगी अलिक फरकै रहेछ। 40-50 वर्षसम्म अरूसँगै काम गर्नुभयो। अहिले मानव सेवा आश्रममा यसरी बसिराख्नु भएको छ, एउटा सहारा बनेर, एउटा साथी बनेर सबैजना पाउनु भएको छ। हिजोको दिनमा कोही पनि पाउनु भएको रहेनछ। एउटा जिन्दगीको अनौठो कथा हो यो चाहिँ, किनकि जो कोहीले यो खालको कथाहरू चाहिँ देख्न पाउनुहुन्न र त्यही नै हो। र सबैले माया गरिदिनु होला उहाँलाई। तपाईँ यदि भक्तपुरको मानव सेवा केन्द्रमा आउनुभयो भने तपाईँले उहाँलाई भेट्न सक्नुहुन्छ र एकचोटि भेट्नु होला उहाँलाई आएर। र यहाँ सबैजना एकदम मिजासिलो हुनुहुन्छ, माया लाग्दो हुनुहुन्छ। उहाँ त कति माया लाग्दो लाग्दो खुसी लाग्यो मलाई पनि आएर। केही छ मनलाई भन्न? केही छ?
हजुर के
अब यस्तो गर्नु पऱ्यो कि, यस्तो गर्ने हो कि सबैजनाले यो गर्नु त। ल काम गर्नुभयो, अब रेस्ट गर्नुपर्छ है।
हजुर
अब रेस्ट गर्ने, बस्ने, खाने, आनन्द लिने, गीत सुन्ने, यसो फिल्म स्लिम हेर्ने।
हजुर
यहाँ दिदीभाइ बहिनीहरू हुनुहुन्छ, यसो के छ भन्ने, यताउता भन्ने, कहिलेकाहीँ गाली गर्ने, कहिलेकाहीँ रमाइलो गर्ने है त दाइ।
हजुर हजुर।
अब हाँस्नुपर्छ है, जिन्दगीमा धेरै काम गर्नुभयो। ल बाई, यता बाई गरिदिनुहोस् ल।